दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हजुरहरूमाझ म यो आलु भुजा है सम्बन्धी म तपाईँहरूमाझ म लिएर आएको छु। अब आलु भुजा भन्दा तपाईँहरूलाई के होला, कहाँ गएर के कसो होला अब भन्ने तपाईँलाई मनमा लागिरहेको होला। तपाईँहरूलाई म यस्तो जग्गा लिएर जाँदैछु जो दार्जिलिङमा सायद उहाँको नाम नसुन्ने सायद बिरलै नै होला, जसलाई चाहिँ भनिन्छ भोलाको आलु भुजा। सायद तपाईँहरूको मुखमा पनि त्यो रस आइरहेको होला, सायद तपाईँले पनि पहिला नै सायद चाखिसक्नु भएको होला। ल आउनुहोस् दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हजुरहरूलाई म भोलाको आलु भुजाको दोकानतर्फ म लिएर गइरहेको छु। अहिले घरि म यो चौरस्तामा छु र चौरस्ताबाट म नेहरू रोड भएर तपाईँको यो पहिलाको रिङ मल भनौँ न अब होइन, रेड क्रसको त्यो माथिपट्टि चाहिँ अब भोलाको आलु भुजा दोकान छ है। अब त्यहाँ चाहिँ म तपाईँहरूलाई म लिएर जाँदैछु। अब आजभोलि भोला त छैन नै होला र उहाँका कोहरू छन्, अब छोराछोरी छन् या है अब उहाँको नाता नातिनी नातिहरू छन् होला, चाहे को छन् होला या के कस्तो छ, यो सबै जानकारीहरू म तपाईँहरूमाझ म लिएर आउन गइरहेको छु। सुन्ने भएको छ भोलाको आलुदम। आउनुहोस्, तपाईँहरूलाई म भोलाको अब आलुदमको दोकानमा म लिएर जाँदैछु। अब के कस्तो छ त्यहाँनिर गएर, त्यहीँ गएर हेरौँ है। अब यसको चाहिँ सम्पूर्ण दृश्यहरू म तपाईँहरूमाझ म राख्न गइरहेको छु। दर्शकवृन्द, यहाँ हाम्रो भाइ पनि आइसक्नु भएको छ। हेलो, हाम्रो प्रवीण भाइ, बेस्ट फोटोग्राफर हाम्रो दार्जिलिङमा।
हेलो हजुर।
अनि फोटोग्राफ जुन चाहिँ सोसाइटीको जुन चाहिँ योपालि त मैले के उयोहरू देखेको छुइनँ त, फोटो एक्जिबिसन्सहरू
यसपालि चाहिँ गरेको छैन, तर बिचमा चाहिँ गर्छ होला डिसेम्बरमा।
बिच बिचमा गर्छ होला।
हजुर हजुर, गर्ने जस्तो छ।
ए
हाम्रो भ्लगर दा हो एकदम अहिले फुल फ्लेजेड गर्नु हुँदैछ।
होइन, अब यो के अरे अब जुन चाहिँ फोटो एक्जिबिसन जुन चाहिँ लाग्दाखेरि कति मान्छेहरूलाई एउटा अब होइन र एउटा जानकारी मिलेको थियो होइन र, अब कहाँ कहाँ के कस्तो कस्तो जग्गाहरू राम्रो काम गरेको थियो। तर गए सायद 2 सालदेखि यो एक्जिबिसन गरेको छैन होला जस्तो लाग्दैछ मलाई।
लास्ट इयर चाहिँ गरेन, त्योभन्दा अगाडि चाहिँ गरेँ हामीले एकपल्ट है।
लास्ट इयर गरेन, 2025मा गर्ने इच्छा छ, 2025मा।
अब यसपालि पनि गर्ने इच्छा छ 25मा पनि सायद।
अनि विशेष गरी दर्शकवृन्द, हाम्रो यहाँ प्रवीण भाइ हुनुहुन्छ है। अनि उहाँ को हुनुहुन्छ भनेदेखि गए श्रृङ्खला मैले बनाएको थिएँ बाँच्न चाहनेहरू, सायद तपाईँले हेर्नुभएको छ बाँच्न चाहने 2 हप्ता पनि 1 हप्ता पनि भएको छैन, 10 दिनहरू जस्तो भयो होला। उहाँको चाहिँ जेठा सुपुत्र हुनुहुन्छ हाम्रो प्रवीण भाइ, हाम्रो भरत प्रधानज्यूको जेठा सुपुत्र प्रवीण प्रधानज्यू हुनुहुन्छ। एकदमै राम्रो मन पराएको थियो दर्शकहरूले, एकदमै मन पराएको थियो।
हुन्छ, धन्यवाद।
आउनुहोस् तपाईँलाई म अब भोलाको आलुदम आजको श्रृङ्खलामा।
आलुदम खानु चाहिँ आउनुपर्छ होला अहिले किशोर दासित।
भोलाको आलुदम खाएको थियो? भोलाको आलुदम खाएको हो, कस्तो लाग्थ्यो त्यति बेला?
खाएको खाएको मिठो हुन्थ्यो।
अब अहिले पो अलिकति अब होइन र के भन्छ अब पारिवारिक भयो, त्यो समय छैन कि त्यहाँ गएर भोलाकोमा आलु खाने समय छैन, तर त्यो जवानीमा त अब खाइएको थियो नि त होइन र।
अब आज तपाईँले खाएको आलु नै अब हेरौँ न, रिभ्यू हेरिदिउँ न।
रिभ्यू हेर्ने हो। ल ओके बाई, ल लगे ल।
ल ल, हुन्छ हुन्छ।
आउनुहोस् दर्शकवृन्द, तपाईँलाई आजको यस श्रृङ्खलामा म तपाईँलाई भोलाको आलु दोकानमा म तपाईँलाई लिएर गइरहेको छु। मलाई पनि याद छैन, बहुत साल भयो नगएको है त। त्यसले गर्दा अब त्यहाँ के कस्तो छ, या बन्द छ या खुल्ला छ, यो सबै दृश्यहरू त्यहाँ पुगेर नै म तपाईँहरू समक्ष म राख्नेछु। अहिले घडी म यो दार्जिलिङको यस है प्रसिद्ध यो जुन एउटा बाटो छ जसलाई नेहरू रोड भनेर भनिने गर्छ, अहिले घडी म यो नेहरू रोडमा छु। यसै नेहरू रोडमा चाहिँ विशेष गरी के छ भन्दाखेरि चाहिँ अब टुरिस्टहरूको चाहिँ यो मेन मार्केट नै यही नेहरू रोडमा पर्ने गर्छ। र जाउँ दर्शकवृन्द, तपाईँलाई म यो नेहरू रोड लिएर तपाईँलाई म आइनोक्सदेखि रेड क्रस, रेड क्रसदेखि बोर्डिङ स्कुलको माथिल्लोपट्टि जुन भोलाको दोकान छ त्यहाँसम्म म तपाईँलाई आजको यस श्रृङ्खलामा सम्पूर्ण दृश्यहरू म राख्न गइरहेको छु। र पर्यटकहरूको आवागमन त्यति नै बढिरहेको छ। यो दीपावलीको छुट्टीहरू पनि प्रायः प्रायः सकिसक्यो र आजको सोमबारको दिन हो। त्यसैले गर्दाखेरि पर्यटकहरू हिजोदेखि केही मात्रामा यहाँनिर अलिक वृद्धि भएको छ पर्यटकहरूको। यो नोभेम्बर अन्त अन्तसम्म यहाँनिर दार्जिलिङमा धेरै नै पर्यटकहरू आउने गर्छन् है। देश विदेशबाट भनेदेखि देशबाट झन् पुरै आउँछन् अनि विदेशबाट पनि आउँछन्। अनि केही साल अगाडि तपाईँको कोभिडको कारणले गर्दाखेरि पर्यटकहरू विदेशबाट पर्यटकहरू आउन एकदमै कमी भएको थियो भनेदेखि अहिलेखेरि बिस्तारै बिस्तारै बढ्दैछ। यहाँ गाइने दाई हुनुहुन्छ, उहाँले बजाउँदैछ।
एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको मायालाई ताकेको। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले
बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको।
ढाकेको होइन मायालाई ढाकेको, रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। रमाइलो रमाइलो, बहुत पुरानो गाना हो, सबैको मुखमा बसेको यो गाना। उहाँहरू आएर बिहानदेखि बेलुकासम्म यसरी बसेर है अर्थ संलग्न गर्ने काम गर्छन्। यसै अर्थ संलग्न गरेर उहाँहरूले है आफ्नो घर परिवारलाई है फाल्ने काम गरिरहेका छन्। बहिनी दाइहरू रमाइलो। ल र विशेष गरी अब दार्जिलिङ त हुन पनि हो दर्शकबिन है, अब जाडोको मौसम छ, जाडो बढ्दै गयो, निकै जाडै छ बिहान बेलुकी, दिउँसो पनि आज त निकै चिसो नै छ। आजदेखि धुम्म पनि बढेर आयो है, त्यसले गर्दाखेरि दिन अलिकति धुम्बिएको छ, जसले गर्दाखेरि आज अलिकति चिसो निकै नै बढेको छ। त्यसैले गर्दा जब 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 जाडो बढ्छ तब तब दार्जिलिङमा आलु भुजा सबैले नै खाने गर्छन्, ताकि आलु भुजा खाएर तपाईँको अलिक जिउलाई न्यानोपन महसुस गर्छन् भनेदेखि आलु भुजा मात्र नभएर दार्जिलिङ त झन् तपाईँको मोमो, कुनै दिन म मोमोको पनि म तपाईँहरूमा अवश्य दार्जिलिङमा कहाँ कहाँ है अब मोमोहरू अब बनाउँछन्, बेच्छन्, अनि कुन कुन मोमो तपाईँको भैँसीको मोमो, सुँगुरको मोमो, खसीको मोमो, सब्जीको मोमो, अब किसिम किसिमको अब है अब मोमोहरू बनाउँछन्। र कुनै दिन भिन्दै भिन्दै तरिकाले तपाईँहरूलाई म मोमोको पनि श्रृङ्खला म अवश्य तपाईँहरूमाझ म लिएर आउँछु, लिएर आउने नै छु। झ्याङ्कुरी पनि निकै आवाज आइरहेको छ पछाडिबाट, झ्याङ्कुरीको निकै आवाज आइरहेको छ। ठन्डा महिना जब जब लाग्दै जान्छ झ्याङ्कुरीको पनि आवाज निक्लिँदै जान्छ दर्शकवृन्द। यसरी बोकेर गइरहेको छ बटमहरू। सायद अब यो बर्खाको मौसम छैन, त्यसले गर्दाखेरि घरहरू उहाँहरूले सायद अब रिपेयरिङ गर्दैछ कि बा नयाँ घरहरू बनाउँदैछ है। विशेष गरी दर्शकवृन्द तपाईँहरूलाई म जहिले पनि यो दार्जिलिङको जति पनि हेलो ठिकै हुनुहुन्छ, जहिले पनि दार्जिलिङको म हेलो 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 टुरिस्टहरू रहेछ, उहाँहरूले पनि सायद केही बनाउँदै होला र मलाई देखेर हेलो हेलो गर्दैछ। अनि यो माथिल्लो बाटा दर्शकवृन्द तपाईँहरूलाई यादै छ, अब एक समयमा यो हाम्रो दिपेन भाइ आज कता छ? ल माथिल्लो बाटा हो। यो एक समयमा यसको पनि अलिकति यो बिग्रिएको थियो, जसले गर्दाखेरि यो माथि बिग्रिएर अहिले नयाँ ढाँचामा यो बनाइएको छ। अनि एक समयमा हामी ससानो हुँदाखेरि यसै बाटाको चाहिँ अब जुत्ताहरू लाउने गर्थ्यौँ है। यो बाटाको मात्र नभएर तल गोरुहरूको पनि लगाउँथ्यौँ है। अनि पछि पछि त यो बाटाको पनि अब लगाइयो है दर्शकवृन्द। त्यो त सायद तपाईँलाई सम्झना आलै होला, त्यो स्कुलको जुन चाहिँ एउटा विद्यार्थी जीवनको सम्झनाहरू सायद तपाईँलाई पनि आलै भइरहेको होला। यहाँ यसै बाटाबाट चाहिँ अब किन्ने गर्थ्यौँ। अनि दार्जिलिङमा दुईवटा बाटा छ, यो माथिल्लो बाटा हो अनि तल्लो बाटा बजारको यो चोक बजारको मुखैमा छ तल्लो बाटा। र अहिले घरि म यो क्यापिटल ट्राफिकमा आइपुगेँ। अनि विशेष तपाईँहरूलाई भन्नु चाहेको चाहिँ के हो भन्दाखेरि दर्शकवृन्द, म जहिले पनि दार्जिलिङको जति पनि म श्रृङ्खलाहरू बनाउँछु नि, चाहे प्रतिभाशालीहरूको घर घरमा गएर बनाउँ या दार्जिलिङको यी पुरानो जति पनि रहस्यहरू के को जग्गाहरू छन्, यहाँ हाम्रो चन्दन दाई पनि हुनुहुन्छ। अनि कता परेको तपाईँ अन्त?
आज अफिस लाग्छ भनेर आएको, खुलै रहेछ यहाँ, बन्द
यो त आज कसरी छ हो फेरि है, सबै ठिकै छ।
ठिक ठिक।
यहाँ हाम्रो चन्दन दाई हुनुहुन्छ है, एकदमै।
अन्त कस्तो भयो दिवाली? दिवाली कस्तो भयो?
दिवाली ठिकै बित्यो योपालि 2025को ठिकै बित्यो। ल लाग्यो चन्दन दा। ओके, हाम्रो चन्दन दाजु हुनुहुन्छ, यहाँ हाम्रो चन्दन दाजु हुनुहुन्छ। अनि विशेष गरी तपाईँहरूलाई मैले अहिले भन्नु खास चाहेको उद्देश्य के हो भन्दाखेरि चाहिँ जहिले पनि म श्रृङ्खला बनाउँछु नि दार्जिलिङको कुनै पनि प्रतिभाशाली व्यक्तिको होस्, चाहे दार्जिलिङको जुनै पनि यो जति पनि पुरानो कुराहरू जस्तै आलु भुजाहरू, जहिले पनि म श्रृङ्खला बनाउँदाखेरि चाहिँ म तपाईँहरू माझमा चाहिँ जहिले पनि जुनै पनि म श्रृङ्खला बनाउँछु, म चौरस्ताबाट नै म सुरु गर्ने गर्छु। अनि चौरस्ताबाट चाहिँ कहाँ कहाँ जान्छ अब यो यसै तपाईँहरूलाई पनि सायद जान्नको लागि सजिलो होस् र त्यसै खातिर म चौरस्ताबाट म बनाएर म सुरु गर्छु। र चौरस्ताबाट अहिले म नेहरू रोड भएर चाहिँ अहिले म यो दार्जिलिङको एकदमै व्यस्त ट्राफिक, जसलाई क्लब साइड ट्राफिक भनेर भनिने गर्छ। अनि यसमा क्लब साइड ट्याक्सी स्ट्यान्ड पनि छ। यो सबै यतापट्टि पनि ट्याक्सी स्ट्यान्ड छ, उतापट्टि पनि ट्याक्सी स्ट्यान्ड छ, हेरिहाल्नुहोस्। यो देब्रेपट्टि पनि ट्याक्सी स्ट्यान्ड हो, क्लब साइड ट्याक्सी स्ट्यान्ड भनेदेखि यो दाहिनेतर्फ पनि यहाँ मुनिपट्टि क्लब साइड ट्याक्सी स्ट्यान्ड छ, तल्लोपट्टि पनि ट्याक्सी स्ट्यान्ड छ, अनि माथिल्लोपट्टि पनि ट्याक्सी स्ट्यान्ड छ। भनेपछि यो ट्याक्सी स्ट्यान्डकै अगाडिपट्टि चाहिँ यहाँनिर ट्राफिक छ। यो ट्राफिकमा चाहिँ अब अहिले म उभिराखेको छु, यसलाई चाहिँ क्लब साइड ट्राफिक भनेर भनिने गर्छ। अनि विशेष गरी यो क्लब साइड ट्राफिक यो जुन चाहिँ पुरानो, सबैभन्दा पुरानो यो क्लब साइड ट्राफिक चाहिँ यो तल्लोपट्टि होटल महाकालको अगाडिपट्टि छ, जसलाई चाहिँ पुरानो club side traffic, club side stand भनेर भनिने गर्छ। जहाँ चाहिँ एकजना हाम्रा थापा है, अब के भन्नु दाजु त के भन्नु, उहाँलाई चाहिँ अब बाबा समान हुनुहुन्छ र उहाँलाई अब बाबा समानकै उपाधि दिउँ न है, उहाँलाई म थापा अब है ज्यू हुनुहुन्छ। उहाँ चाहिँ एकदमै पुरानो है, अब यो क्लब साइड स्ट्यान्डको चाहिँ उहाँ चाहिँ अब है गुरुजी हुनुहुन्छ, चालक हुनुहुन्छ। र उहाँलाई पनि मैले चाहिँ अब मेरो श्रृङ्खलामा ल्याउने म प्रयास गरिरहेको छु, भरपुर प्रयास गरिरहेको छु। किनभनेदेखि उहाँ एउटा पुरानो व्यक्ति हुनुहुन्छ र उहाँले चाहिँ विशेष गरी चाहिँ के छ भन्दाखेरि यो क्लब साइडबाट चाहिँ विशेष गरी उहाँ चाहिँ सेन्ट पोल्स स्कुल चाहिँ जाने गर्दै सेन्ट पोल्स स्कुल जाने गर्छ। जति पनि सेन्ट पोल्स स्कुलको नानीहरू हुन्छ नि, आउटिङमा आउँदाखेरि चाहिँ सेन्ट पोल्स स्कुल चाहिँ अब आएर चाहिँ लास्ट टाइममा थापा बडालाई नै खोज्ने गर्थ्यो। अनि थापा बडाले चाहिँ लगेर सेन्ट पोल्स स्कुलमा उहाँले छोडिदिन्थ्यो, अब है अब रिजर्भ लिएर जान्थ्यो भनौँ न। उहाँ चाहिँ राजबारीमा बस्छ भनेर मलाई याद छ। र राजबारीमा उहाँ अब है अब के कस्तो हुनुहुन्छ, कतिको वृद्ध हुनुहुन्छ, यो सबै कुन जानकारीहरू म तपाईँहरूमा अवश्य म कुनै दिन म लिएर आउनेछु दर्शकवृन्द। र अहिले घडी म यो क्लब साइड ट्राफिकबाट चाहिँ यो तल्लो बाटो, यो क्यापिटल भन्छ, यो क्यापिटल एक समयमा क्यापिटल थिएटर थियो है। अब एकदमै अब यहीँ अब सिनेमा हल भनौँ न, अब दार्जिलिङमा दुईवटा सिनेमा हल थियो नि त, एउटा रिङ सिनेमा हल र एउटा capital cinema hall. Capital cinema hall त अगाडि देखिरहनु भएको छ। अब हामी पनि सानो सानो छँदाखेरि चाहिँ अब यसै क्यापिटल हलमा चाहिँ अब आएर पिक्चर हेर्ने गर्थ्यौँ। अनि मैले चाहिँ यो क्यापिटल हलमा चाहिँ क्यापिटल हल र रिङ सिनेमा हलमा चाहिँ तपाईँहरूले कति रुपियाँमा अब हेर्नुभयो है? अब सेकेन्ड क्लास फर्स्ट क्लासको टिकट काट्ने त हाम्रोमा ल्यागत हुँदैन थियो। त्यसले गर्दाखेरि मैले चाहिँ थर्ड क्लासको, अब थर्ड क्लास मात्रै हेरिन्थ्यो अब होइन र, थर्ड क्लासको टिकट चाहिँ मैले 90 पैसादेखि चाहिँ मैले सुरु गरेको हेर्नु। 90 पैसामा चाहिँ थर्ड क्लासको टिकट पाइन्थ्यो। त्यो 90 पैसा पनि खोजखास पारेर जम्मा गरेर चाहिँ त्यहाँदेखि अब आएर 90 पैसाको टिकट काटेर अब हिन्दी सिनेमा हेर्ने गर्थ्यौँ। यो यसै हो, यसै क्यापिटलमा। र अहिले घडी यो क्यापिटल हल अब बिग्रिएको कारणले गर्दाखेरि अहिले अब यो क्यापिटल हल अब बन्द अवस्थामै छ है, यहाँनिर बन्द अवस्थामै छ। तपाईँहरूले पनि अब सायद हेर्नै भएको होला है, हेर्नै भएको होला तपाईँहरूले पनि होइन र। अब कति रुपियाँमा हेर्नुभयो अब थर्डको है त? अब सायद तपाईँले हुनसक्छ तपाईँले सेकेन्ड क्लास फर्स्ट क्लासतिर पो हेर्नुभएको थियो कि। अब हामी त सक्दैन थियो, एउटा विद्यार्थी जीवन थियो होइन। अब विद्यार्थी जीवन भएकोले गर्दा घरमा यहाँ दार्जिलिङमा आमा बाबा पनि थिएन, बस्तीमा हुनुहुन्थ्यो। अब पढ्नुको लागि बसिएको, पैसा कसले दिने त? अन्त यताउता खोजखास गरेर अन्त 90 पैसाको टिकट खरिद गरेर चाहिँ अब किनेर चाहिँ अब सिनेमा हेर्ने गर्थ्यौँ। अन्त कोही बेला पैसा नहुँदा चाहिँ अन्त आएर बिचमा के हो साथीभाइसँग ग्रुप भयो, ग्रुप भएर अन्त आयो, त्यहाँदेखि आएर चाहिँ अन्त यहाँ भित्तामा चाहिँ अब पोस्टर लाग्थ्यो। अनि प्रत्येक बुधबार होला सायद, बुधबार चाहिँ अब यहाँ पोस्टर चेन्ज हुन्थ्यो। अनि के पिक्चर लाग्यो भनेर चाहिँ हामी एकदम होडबाजी गरेर चाहिँ यो पिक्चरको अब है अब त्यो जुन चाहिँ त्यो हुन्छ नि अब फोटो भनौँ न, अब के भन्छ त्यसलाई अब पोस्टर, त्यो चाहिँ हामी हेर्ने आउने गर्थ्यौँ दर्शकवृन्द।
त्यहाँ सिमेन्ट परेको थियो नि त्यो चाहिँ।
र अहिले घडी म यो क्यापिटलको मुनिपट्टि छु। अनि यहाँनिर दार्जिलिङमा यो एउटा प्रसिद्ध एउटा पार्क रेस्टुरेन्ट छ यहाँ अगाडिपट्टि। जो पार्क रेस्टुरेन्ट चाहिँ तपाईँको एकदमै थाई फुडले लागि एकदमै प्रचलित छ पार्क रेस्टुरेन्ट। यहाँ आइपुगेँ। माथिल्लोपट्टि स्टेट ब्याङ्क छ अनि मुनिपट्टि पुरानो हाम्रो दार्जिलिङको पोस्ट अफिस यसै बाटो भएर जानुपर्दछ। भनेदेखि रिङ सिनेमा हल, रिङ सिनेमा हल चाहिँ अब यही पोस्ट अफिसको अगाडिपट्टि थियो दर्शकवृन्द है। म निकै तल तल आइपुगिसकिसकेँ है। विशेष गरी चाहिँ दर्शक यहाँ माथिपट्टि अब क्विन्स के भन्छ यसलाई, जाउँ आजको श्रृङ्खलामा तपाईँहरूलाई म आलु भुजा है को दोकान जो चाहिँ भोलाको आलु भुजा भनेर चाहिँ अब एकदमै प्रचलित थियो एक समयमा, अब अहिले पनि अब प्रचलितै छ। अब के चाहिँ छ त्यो आलु भुजामा र मानिसहरू चाहिँ अब यङ केटाकेटीहरू चाहिँ अब आलु भुजा खानको लागि चाहिँ भोलाकै दोकानमा पुग्नुपर्ने के चाहिँ छ र त्यस्तो? अब सायद के रेसिपी छ होला उनीहरूकोमा, त्यो त बताउँदैन, त्यो त अब मलाई याद छ, यो आफ्नो रेसिपी त कहिले पनि बताउँदैन, त्यो रेसिपी त उनीहरूले कुनै हालतले पनि बताउँदैन है। तरै पनि त्यहाँ गएर के कस्तो छ अनि किन प्रचलित भयो, किन नाम चाहिँ अब भोला नै राखे। भोलाको मतलब त एकदम सिधा जस्तो लाग्छ मलाई त। यो भोला त कुनै जातको नाम होइन, कुनै के को होइन, यो त भोला भनेको मतलब त अब एकदमै अब सिधा, भोला भनेको मतलब नै अब सिधा सादा भनौँ न, व्यक्ति भनौँ न। त्यसैले गर्दाखेरि भोलाको नाम राखिएको छ। के कारण हो अब भोलाको नामै राखिएको, वा उहाँकै नाम पो थियो कि है? सबै जानकारीहरू तपाईँहरूसँग म लिएर आइरहेको छु। र अहिले घडी दर्शकवृन्द म यो एक समयको यो रिङ सिनेमा हल थियो, यसै रिङ सिनेमा हल र क्यापिटल सिनेमा हलमा चाहिँ अब सिनेमा हेर्नु आउने गर्थ्यौँ है। सासाना हुन त ठुला बडाहरूसँग आउँथ्यौँ भनेदेखि अलिक ठुलो भएर एक्लै एक्लै आउँथ्यौँ भनेदेखि यो अगाडिपट्टिको चाहिँ तपाईँको यो चाहिँ तपाईँको पुरानो पोस्ट अफिस, अब एकदमै पुरानो पोस्ट अफिस अब यो है, अहिले पनि अब यथावत छ, चलिराखेको छ। अनि विशेष गरी यो जुन पोस्ट अफिस छ नि जसो हेरिहाल्नुहोस्, यस्तो छाना छ, यस्तो स्टिप, अब के नेपालीमा के भन्नु, अब ठाडो छाना लगाइएको छ, ताकि त्यो समयमा है अब अहिले अब पपुलेसन बढ्यो, गाडी घोडा बढ्यो, बिल्डिङहरू बढ्यो होइन र, त्यसले गर्दाखेरि यहाँनिर अब हिउँ पनि त्यति पर्दैन, त्यति हिउँ पर्दैन। त्यति बेला त पुरा हिउँ पर्थ्यो होला, त्यसले गर्दाखेरि हिउँ पर्दाखेरि चाहिँ त्यो हिउँ चाहिँ नजामियोस् भन्न खातिर चाहिँ यो एकदमै ठाडो बनाइएको जस्तो मलाई लाग्छ। त्यहाँ हिउँ पऱ्यो कि त बगेर सिधै झरिहाल्ने, त्यो कारणले सायद यो ठाडो बनाइएको जस्तो लाग्छ। अनि सबै यो ढुङ्गाले बनाइएको छ यो पोस्ट अफिस है। पोस्ट अफिस चाहिँ अहिले पनि यथावत छ। अनि विशेष गरी दर्शकवृन्द यो जुन पोस्ट अफिस छ नि, अब अहिले त अब जमाना गयो, जम्मै मोबाइलमा मेसेज पठाइहाल्छ, के गर्छ, तर त्यो जमाना थियो जुन जमानामा चाहिँ है यसै पोस्ट अफिसबाट चाहिँ मानिसहरूले चाहिँ अब है अब पत्रहरू चाहिँ लेखेर लिफामा हालेर स्ट्याम्प लगाएर है पठाउनु पर्थ्यो। कहाँ पठाउँदाखेरि कुन स्ट्याम्प लाग्ने, स्ट्याम्प पनि विभिन्न किसिमको हुन्थ्यो क्या, विभिन्न किसिमको स्ट्याम्प हुन्थ्यो। अनि कहाँ पठाउँदाखेरि कुन स्ट्याम्प, कति रुपियाँको स्ट्याम्प, घ्रापे लगायो थुकले जिब्रोमा, थुकले टाल्यो लगायो, थुक लगायो जिब्रोमा, त्यहाँदेखि टाल्यो, त्यहाँदेखि लगेर अनि पोस्ट बक्समा लगेर अब हाल्नुपर्ने त्यो जमाना थियो। तर आज त्यो सबै जमानाबाट बदलिँदै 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 आज हेर्नुहोस् त मोबाइलको जमाना आयो। मोबाइलबाट तपाईँहरूले चाहिँ अब जे पठाउनु छ इमिडिएट विदिन सेकेन्डभित्रमा, विदिन अब सेकेन्ड जस्तो क्लिक गर्यो, बिजुलीको बत्ती बल्यो जस्तो टट्टै क्लिक गर्यो पुगिहाल्छ उता, यदि उसको नेट राम्रो छ भने। त्यो जमाना आयो। र ल आउनुहोस् दर्शकवृन्द, म अहिले यो पुरानो रिङ मल र अहिलेको नयाँ यो तपाईँको आइनोक्स भनिन्छ, यसलाई बिग बजार पनि थियो एक समयमा, अहिले आइनोक्स छ। यो यसको देब्रेपट्टि यसलाई रेट्रो तेर्सो पनि भनेर भनिन्थ्यो, रिङ तेर्सो पनि भनेर भनिन्थ्यो भनेदेखि यो अगाडिपट्टि तपाईँको बेनिस छ, बेनिस क्याफे। त्यो जमानामा अब यो बेनिस क्याफे थियो, हेर्नुहोस् न अब त्यो जमानामा। अब अहिले त यस्तो सासाना क्याफेहरू त कति खुलिए खुलिए, त्यति बेला चाहिँ एउटै थियो यो बेनिस क्याफे। सायद तपाईँहरू पनि पस्नु भएको होला यो बेनिस क्याफेमा है, एकदमै प्रचलित हो। अहिले पनि यो बेनिस क्याफे एकदमै प्रचलित छ। यहाँनिर ससाना नानीहरूदेखि लिएर ठुला बडाहरू सबै सबै यसै बेनिस क्याफेमा समय हुँदाखेरि यहाँनिर आएर है अब चिया, सिङ्गडा है, छाट, अब के के छ, अब लस्सीहरू, यो विभिन्न किसिमको अब खाने पदार्थहरू अब खाने गर्छन्। र अब लागौँ दर्शकवृन्द, म नजिक नजिक आइसकिसकेँ। अब यो अगाडिपट्टि तपाईँको रेड रोज छ, रेड रोजदेखि माथिल्लोपट्टि बोर्डिङ स्कुल छ है। रेड रोजको अगाडिपट्टि तपाईँको टर्नबुल हाई स्कुल छ, जुन 1906 सालमा स्थापित भएको, जसको श्रृङ्खला अलिकति मैले अगावै हालिसकिसकेको छु तपाईँहरू माझ। र त्यसैको माथिल्लोपट्टि चाहिँ तपाईँको भोलाको आलु भुजा दोकान छ यहाँ पनि धेरै छन् आलु भुजाहरू, यहाँको पनि प्रचलित छन्। अब विशेष गरी यहाँ चाहिँ किन प्रचलित छ भन्दाखेरि मान्छेलाई जानुको लागि चाहिँ एकदमै अब टाढो पर्छ भोलाको, त्यसले गर्दा चाहिँ यहाँ नजिक छ। हेलो भाइ, यहाँ नजिक छ, त्यसले गर्दाखेरि चाहिँ मानिसहरू यतातिर पनि खाने गर्छन्। तर जसलाई टेस्ट छ नि भोलाको, उनीहरू चाहिँ भोलाको दोकानमै उहाँहरू अलिकति दुःख गरेर भोलाको दोकानमै जाने गर्छन्। झ्याङखुरी निकै नै आवाज आइरहेको छ दर्शकबिन, झ्याङखुरीको। र अब अहिले घडी चाहिँ अब भोलाको अब को छन्, अब उहाँ बिहा गरेको थियो या थिएन है, अब त्यो त केही पनि मलाई पनि याद छैन। अब उहाँ बिहा गरेको छैन बा उसको छोराछोरी पो छन् कि वा नाता नातिनी पो छन् कि, यो सबै जानकारीहरू तपाईँहरू समक्ष म लिएर आइरहेको छु दर्शकबिन है त। अहिले घडी यो तल्लोपट्टि रेड रोज हो, रेड रोज यहाँ ग्राउन्डमा सासाना नानीहरू खेल्ने गर्छन्। अहिले निकै सिँगार पटार गरिएको रहेछ, सायद केही दिन अगाडिदेखि नै गरिएको होला। अहिले निकै नै यहाँनिर नानीहरूलाई खेल्ने सामानहरू राखिएको रहेछ। यहाँनिर हेरिहाल्नुहोस्, नानीहरू खेल्दैछन् तलनिर, नानीहरू ससाना नानीहरू खेलिरहेका छन्। केही दिन अगाडि मात्रसम्म चाहिँ यो चाहिँ एकदमै खेल्ने अवस्थामा थिएन, भित्र पस्ने अवस्थामा पनि थिएन। र अहिले यसलाई चाहिँ अलिकति साफसुथरा गरेर अहिले यसलाई चाहिँ खेल्ने अवस्थामा चाहिँ बनाएका रहेछन् र केही सामानहरू पनि हाल्दै गरेछन्। पूर्ण रूपले हालेका छैन, तर पनि एक दुईवटा केही सरसामानहरू हालेकोले गर्दाखेरि नानीहरू एकदमै रमाएर यहाँनिर खेलिरहेका छन् दर्शकबिन। अगाडिपट्टि रेड रोज है। अनि अब यहाँ अब यो तेर्सोमा त धेरै नयाँ नयाँ होटलहरू धेरै खोलिसकिसके, पर्यटकको आगमन पनि बढेको बढेको छ प्रत्येक साल है, घट्दैन, बढेको बढेको छ। अनि यो कोभिडदेखि अगाडि बादमा त झन् पुरै पर्यटकहरू अब दार्जिलिङमा अहिले घुसिरहेका छन् है। यो तल्लोपट्टि चाहिँ तपाईँको यो टर्नबुल हाई स्कुल, जो चाहिँ 1906 सालमा चाहिँ यो स्थापित गरिएको थियो टर्नबुल हाई स्कुल। र यो टर्नबुल हाई स्कुलको यो ओह्रालो बाटो जानुभयो भने तपाईँहरू रेलवे स्टेसन पुग्न सक्नुहुन्छ। रेलवे स्टेसन यसै बाटो भएर जाने गर्छ, नजिकै छ, 2-3 मिनटको बाटो हो। र यसको माथिल्लोपट्टि यो उकालो जाने बाटो चाहिँ अब तपाईँहरूलाई म लिएर गइरहेको छु। आज अब सोमबार हो, अब भोलाको दोकान स्कुलहरू त सबै बन्द छ। अब स्कुल बन्द हुँदाखेरि चाहिँ अब यो भोलाको दोकान अब खुल्ला हुन्छ हुँदैन त्यो चाहिँ मलाई पनि याद छैन, तर पनि हेरौँ के। त धेरै कम्ती मात्रामा हिँड्छन् यो बाटो मानिसहरू, किनभनेदेखि यो बाटो भएर तपाईँको माथिल्लो गान्धी रोडमा निक्लिन सकिन्छ। माथिल्लोपट्टि गान्धी रोडसँग चाहिँ यो बाटो कनेक्ट छ। र मान्छेको चाहिँ अब यहाँ चाहिँ एकदमै आवागमन चाहिँ एकदमै कम्ती छ क्या, धेरै कम्ती मात्रामा हिँड्ने गर्छन् मानिसहरू। अलिकति स्टिप भएर पनि होला, निकै ठाडै उकालो पर्छ माथि गान्धी रोडसम्म। र यहाँ अगाडिपट्टि चाहिँ तपाईँको नेपाली कन्या उच्चतर माध्यमिक विद्यालय यसै दाहिनेतर्फ भएर जानुपर्ने हुन्छ। एकदमै नामी स्कुलै हो दार्जिलिङको, रिनाउन्ड स्कुल, एकदमै प्रचलित फेमस स्कुलै भनौँ न। अब यसै बाटो भएर चाहिँ अब बोर्डिङ स्कुल ड्रेस लाएर नानीहरू सरसफाइ गरिराखेका छन् बोर्डिङ स्कुलको नानीहरूले। सायद आज त स्कुल त लागेको छैन, तर पनि अब स्कुलहरू सायद लागेको होला, लागेकोले गर्दाखेरि उहाँहरू ड्रेसमा आएर चाहिँ सरसफाइ गर्ने कार्यक्रम गरिरहेको छ। किनभनेदेखि गए 8-10 दिनदेखि चाहिँ स्कुलहरू सबै बन्द अवस्थामा थिए। भनेदेखि यो चाडबाडको एउटा समय भएको हुनाको कारणले गर्दाखेरि स्कुल पाटो अफिसहरू सबै बन्द थिए। र आउनुहोस् दर्शकवृन्द, तपाईँलाई यहाँ माथिपट्टि म लिएर जाँदैछु। अब कहाँ चाहिँ परेको भोलाको आलु दोकान तपाईँलाई म लिएर गइरहेको छु। कुनै बोर्ड सोर्ड त छैन यहाँनिर है। अलिकति सोधीखोजी गरौँ, अलिकति जानकारी पाउन है। यहाँ भोलाको आलु दोकान कहाँनिर परेको होला?
यो न यहीँनिरै हो, यो बन्द छ आज।
आज बन्द छ? लाहा, किन आज चाहिँ बन्द परेको छ? ए हे, विशेष गरी दर्शकवृन्द आज चाहिँ छठ पूजा हो। छठ पूजा भएको कारणले गर्दाखेरि यो भोलाको आलु दोकान चाहिँ आज बन्द अवस्थामा छ। किन उहाँहरूले आफ्नो एउटा बिहारी समुदायको चाहिँ एकदमै ठुलो पर्व हो, जसको कारणले गर्दाखेरि मलाई पनि त्यो दिमागमा घुसेन है। म आएँ, यहाँसम्म आएँ। अब आज त अब यतिमै भइहाल्यो र म अवश्य फेरि भोलिको दिनमा समय पाएँ म फेरि कन्टिन्यू आएर यहाँ भोलाको दोकानको म के कस्तो रिसर्च जानकारीहरू छ पक्का हजुरहरू समक्ष म राख्नेछु। हेरिहाल्नुहोस् दर्शकवृन्द, यो भोलाको दोकान हो। अहिले घडी धेरै चेन्जेस आएको रहेछ यहाँनिर। त्यो समयमा त काठको घर थियो, यहाँनिर काठको टक्कै त्यो घर थियो। त्यो काठको घरमा चाहिँ पलटी मारेर बसेर चाहिँ अब आलु भुजा बेच्थ्यो भनेदेखि अहिले चाहिँ टोटली चेन्ज भएको रहेछ। अहिले नयाँ ढाँचामा बनाएको रहेछ, यो पुरा कङ्क्रिट बिल्डिङ बनाएको रहेछ भनेदेखि यो भोलाको दोकान लेखिएको रहेछ। र आज त बन्द अवस्थामा छ। अवश्य तपाईँहरूलाई फेरि म आएर यसको श्रृङ्खलामा तपाईँहरूलाई म बनाउनेछु, फेरि आउनेछु म यहाँ।